नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, म चाहिँ एक वार्ड जिताबाट। यति बेला म यो दाेर्दि 9 हिलेटक्सारको भ्यू टावरमा छु। यहाँबाट दलालमा तल देखिएको छ यो पानीको ड्यामहरू पुरै दामी छ। त्योभन्दा तलपट्टि हेर्नु त सुक्खा कठै हाम्रो धेरै तलसम्म, धेरै नै यो एरिया धेरै ठुलो तलसम्म पानी लिएर गएको कारणले गर्दा यो भूभाग चाहिँ पुरै सुक्खा छ, सुक्खा छ। यो चाहिँ हाम्रो देखिरहेको चाहिँ यतापट्टि माझ गाउँ हो। फेरि यो माझ गाउँ भयो। माझ गाउँभन्दा यतापट्टि चाहिँ भिरकुना छ, यतापट्टि साइडमा भिरकुना छ भने त्यता यतापट्टि त्योभन्दा यतापट्टि चाहिँ चिसापानी छ। त्यो गाउँसम्म चाहिँ पुगेको छैन। यतापट्टि चाहिँ हाम्रो चिती हो। चितीको चाहिँ निकै सुन्दर दृश्य हेर्नु त। यो चिती हो भने यहाँबाट पारी सबै दोर्दीका गाउँपालिकाका विकट विकट क्षेत्रहरू छन्। निकै नै पारी पारी देखिएको छ। आज भन्सारसम्म जाने मेरो लक्ष्य हो हुनलाई, तर भन्सारबाट चाहिँ फर्किन भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। हाम्रो यो चाहिँ अगाडि लमजुङ हिमाल देखिएको छ, निकै नै राम्रो। कहाँ लमजुङ हिमाल होइन, लमजुङ हिमाल होइन नि, यो त अन्नपूर्ण हिमाल हो। कसो हो, कहाँबाट झुक्किएँ म? भनेपछि अन्नपूर्ण त यतापट्टि पर्छ नि त, ऊ हो अन्नपूर्ण चाहिँ। यो चाहिँ हाम्रै लमजुङ हिमाल हो। निकै सुन्दर ठाउँ छ। यता तल मगर गाउँ रहेछ। यहाँ गाउँहरू निकै नै सुन्दर शान्त छ। यता माथि माथि गाउँतिर पनि जानुपर्ने थियो, पछि यसलाई चाहिँ आज नभ्याउने स्थिति भएर पछि जाने। यहाँबाट चाहिँ बेसर नगरपालिकाको माथिल्ला पाटोहरू देखिन्छन्, भूभागहरू देखिन्छन्। निकै नै सुन्दर शान्त। तपाईँले जुम गरेर देखाउन चाहेँ। यो चाहिँ बेसीसर भयो। अनि माथि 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 घुम्न जाने, पछि जाने भनेको अब अहिले चाहिँ टाइम छैन। यता यो हिमालको रेन्ज भनेको चाहिँ अन्नपूर्ण दोस्रो र तेस्रो हो यो। यतापट्टि थोरै देखिएको यो माछापुच्छ्रे हो। माछापुच्छ्रे चाहिँ थोरै देखिँदो रहेछ, छेकिँदो रहेछ है। ठ्याक्कै ठ्याक्कै देखिँदो रहेछ। लमजुङ खास हिमाल चाहिँ लमजुङ हिमाल भनेर हेरी यसलाई चाहिँ यो चिनिने पुरै हेर त कठैभरि लै हिउँ नै छैन हौ, सुक्खा छ, हिउँ नै छैन। यतापट्टि चाहिँ अलिकति थुप्रिएछ हाम्रो लमजुङ हिमालमा। कुनै दिन समय मिलेमा चाहिँ पक्कै पनि हेरियो डाँडातिर पुग्नेछु र त्यहाँ नजिकैबाट मैले भिडियो अवश्य नै बनाउनेछु। निकै सुन्दर ठाउँहरू अवश्य नै पुग्नेछु। ए गाउँहरू त यहाँ ओहो हो आग लागि भएर रहेछ हौ त्यो डाँडामा त। हेर्नु त त्यस्तो त्यहाँ पनि मान्छे रहेछ हौ, मान्छे बिना मान्छेको त आग लागि हुँदैन। हेर्नु त, मैले अघि नै कुहिरो लगाएको भनेको त पुरै आग लागि भएर रहेछ, आग लागि भएर रहेछ मान्छे हो। उहाँ तल तल बेसीमा चाहिँ गाउँ छ। भयो भन्सारभन्दा माथि माथिका गाउँहरू हुन्। सबै गाउँठाउँ पुग्नै पर्ने आवश्यकता छ। कुन ठाउँमा कुन चाहिँ उत्पादन गर्दा, कुन फलफुल अथवा केही उत्पादन गर्दा चाहिँ त्यो ठाउँलाई चाहिँ त्यो ठाउँमा चाहिँ रोजगारीको सिर्जना गर्न सकिन्छ भनेर सम्भावनाको खोजीमा म दौडिरहेको छु। यति बेला हाम्रो यो लमजुङ जिल्लाको सुन्दर गाउँठाउँहरूलाई चाहिँ नेताहरू, भ्रष्ट नेताहरूले सबै बिगारिसक्यो। अब चाहिँ सबै लमजुङीहरू सुध्रिन जरुरी छ। उहाँहरूको विरुद्ध, भ्रष्टाचारीहरूको विरुद्ध चाहिँ हामीले आवाजहरू बुलन्द गर्नुपर्ने आवश्यकता छ। हेर्नु त कति सुन्दर ठाउँ छ, कति राम्रो छ, पर्यटकको लागि एकदम सम्भावना बोकेको ठाउँहरू हुन्। तर के गर्ने, गलत नेतृत्व परेपछि सबै कोल्याप्स भयो। ल आजलाई चाहिँ यति नै गरौँ है त साथीहरू। आगामी दिनहरूमा मेरो च्यानलबाट भिडियोहरू, लमजुङको चिनारी हो मेरो च्यानलको नाम चाहिँ, लमजुङको चिनारीबाट अवश्य पनि भिडियोहरू आउने नै छन्।
मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूको मायाको जरुरत छ। तपाईँहरूले माया गर्नुभयो भने आगामी दिनमा थप भिडियोहरू पनि बनाउँदै जानेछु। यो माथिल्लो खर्कहरूमा पनि पछि पुग्यो भने त्यहाँ पनि भिडियो बनाउनेछु। निकै नै सुन्दर शान्त ठाउँ, निकै राम्रो ठाउँ छ। अवश्य नै ती ठाउँमा पुग्नेछु।